नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले अटिजम केयर नेपाल सोसाइटीले सञ्चालन गरेका कार्यक्रमका विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। अटिजम केयर नेपाल सोसाइटी अटिजम अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। सन् 2008 को अप्रिल 2 तारिकमा विश्व अटिजम दिवसका दिन अटिजम अपाङ्गता भएका बालबालिकाहरूको अभिभावकहरूले अटिजम केयर नेपाल सोसाइटीको स्थापना गरेका थिए। सन् 2008मा काठमाडौँको गैरीधारामा स्थापना भएको यो संस्थाले यस वर्षको वैशाखदेखि ललितपुर जिल्लाको हरिसिद्धिमा रहेर अटिजम अपाङ्गता भएका बालबालिकाहरूको लागि काम गरिरहेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले अटिजम केयर नेपाल सोसाइटीले सञ्चालन गरेका कार्यक्रमका विषयमा ललितपुर महानगरपालिकाकी उपमेयर गीता सत्याल, अटिजम केयर नेपाल सोसाइटीका अध्यक्ष डाक्टर सुनिता मलेकु अमात्य, संस्थापक अध्यक्ष हेमसागर बराल, प्रशासकीय प्रमुख सुरेन्द्र वज्राचार्य, अभिभावक प्रमिला न्यौपाने, सुशीला शाही र गीतकार आनन्दरत्न वज्राचार्यसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी शर्मिला विश्वकर्मा।
नेपाल सरकारले 10 प्रकारका अपाङ्गता मध्ये अटिजम अपाङ्गतालाई पनि अपाङ्गताको परिभाषाभित्र समावेश गरेको छ। कुनै पनि व्यक्तिको मस्तिष्कमा जन्मजात आएको समस्याको कारण उमेरको विकाससँगै अनौठो खालको व्यवहार, स्वाभाविक प्रक्रिया देखाउने, लगातार एउटै व्यवहार दोहोर्याउने, आँखामा आँखा जुदाएर कुरा गर्न नसक्ने लगायतका कार्यहरू गर्ने अवस्थालाई अटिजम भनिन्छ। अटिजम अपाङ्गता भएका व्यक्तिहरूको लागि सन् 2008मा अटिजम अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूद्वारा काठमाडौँमा अटिजम केयर नेपाल सोसाइटीको स्थापना गरिएको हो। यो संस्थाले अहिले ललितपुर जिल्लाको हरिसिद्धिमा रहेर अटिजम अपाङ्गता भएका बालबालिकाहरूको हक हित र अधिकारको लागि काम गरिरहेको छ। अटिजम केयर नेपाल सोसाइटी स्थापना गर्दाको अनुभव बताउनुहुन्छ अटिजम केयर नेपाल सोसाइटीका संस्थापक अध्यक्ष, अभिभावक तथा पंक्षी विशेषज्ञ डाक्टर हेमसागर बराल।
मेरो ठुलो छोरीको चाहिँ समस्या देखिन थालियो अनि त्यो समस्याको पहिचान गर्न गाह्रो पर्यो। पहिचान गराउने क्रममा म धेरै ठाउँमा भौतारिएँ, कसैले पनि मलाई भनिदिएन। पछि मैले आफै विभिन्न प्रकाशित सामग्रीहरू, इन्टरनेटका सोर्सहरू, साथीभाइहरू जो यसमा विज्ञ थिए उनीहरूको मद्दतले मेरो छोरीको डायग्नोसिस यसलाई चाहिँ अटिजम रहेछ है भन्ने मैले आफैले गरेँ। लगभग 6-7 वर्ष भइसकेको थियो। मेरो छोरीको केसमा अलि ढिलो भइसकेको थियो। हाम्रो छोरीको त समय सिद्धियो, तर अब अरू थुप्रै बालबालिकाहरू आइरहेका छन्। अरू मानिसहरू चाहिँ यो समस्याबाट यसरी गुज्रिनु नपरोस्, आफ्नो परिवारमा परेको कुरा र एउटा सामाजिक सेवाको हिसाबले यसलाई चाहिँ स्थापना गरौँ भनेर आफ्नै घरको ग्राउन्ड फ्लोरको कोठाबाट यसलाई चाहिँ हामीले जन्मायौँ। यो संस्थालाई चाहिँ अघि बढाउन चाहिँ म पछिका साथीहरूले धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभयो। हामी त्यति बेला अटिजम भन्ने शब्द लिएर गयौँ भने मेडिकल डाक्टर कतिलाई थाहा थिएन र अहिले समाजका धेरै मानिसहरूलाई पनि अटिजमको बारेमा केही चाहिँ थाहा छ। यो रोग होइन, यो चाहिँ एउटा अवस्था हो। अहिले चाहिँ अलिकति सम्मान गरेको हो कि सुरुवात भएको छ, राम्रो पोजिटिभमा गइरहेको छ।
संयुक्त राष्ट्रसंघले सन् 2008 को अप्रिल 2 तारिकका दिन अटिजम जनचेतना दिवसको घोषणा गरेको हो। त्यही बेलादेखि नै काठमाडौँमा रहेका अटिजम भएका बालबालिकाहरूका अभिभावकहरूले सन् 2008 को अप्रिल 2 तारिक विश्व अटिजम दिवसका दिन अटिजम केयर नेपाल सोसाइटीको स्थापना गरेका थिए। अहिले autism care Nepal society autism अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने राष्ट्रिय स्तरको संस्थाको रूपमा अगाडि बढेको छ। यो संस्थाले सन् 2017 देखि अभिभावक तथा बालबालिकाहरूका लागि तालिम सञ्चालन गरेको थियो। अहिलेसम्म यस संस्था मार्फत अटिजम अपाङ्गता भएका 9 जना बालबालिकाका अभिभावकहरूलाई यो तालिम प्रदान गरिसकेको छ। साथै यस संस्थाले अटिजम अपाङ्गता भएका बालबालिकाहरूका लागि शिक्षक तथा अभिभावकहरूलाई पनि तालिम प्रदान गर्ने गर्दछ। अटिजम केयर नेपाल सोसाइटी मार्फत विशेष शिक्षा प्राप्त गर्ने अवसर प्राप्त भएको बताउनुहुन्छ चितवन निवासी अभिभावक प्रमिला नेउपाने।
र हाम्रो अटिजम भएका बालबालिकाहरूलाई शिक्षा प्रदान गर्न कसरी गर्ने होला, के गर्न सकिन्छ होला भएको, तर अटिजम भएका बालबालिका छोडेर बाहिर गएर अध्ययन गर्न चाहिँ नसक्ने अवस्था भएको, नेपालमा यस्तो शिक्षाको प्रावधान नभएको अवस्थामा चाहिँ अटिजम केयर नेपाल सोसाइटीले यो डिप्लोमा कोर्स सञ्चालन गरेर हामीलाई चाहिँ एउटा यो अवसर प्रदान गरेको छ। हामीले अपाङ्गता भनेको के हो, यसका प्रकारहरू, autism, human development, psychology, types of assessment लगायत थेरापीहरू जस्ता धेरै विषयवस्तुहरूमा हामी गहन रूपमा अध्ययन गर्न मौका पायौँ। सामान्य शिक्षा र विशेष शिक्षा नेपाल र विश्वको परिप्रेक्ष्यमा के कस्तो रहेको छ, यसको हिस्ट्रीदेखि लिएर अहिले वर्तमान अवस्थासम्म कस्तो रहेको छ भन्ने कुराहरू हामीले गहन रूपमा अध्ययन गर्न पाइयो। टिचिङ मेटेरियल्स तथा असिस्टिभ डिभाइसहरूको त्यो कसरी निर्माण गर्ने अथवा त्यसको प्रयोग कसरी गर्ने, कस्तो टिचिङ टेक्निक्सहरू युज गरेर चाहिँ हामीले हाम्रो अटिजम भएका बालबालिकाहरूलाई चाहिँ शिक्षा प्रदान गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ हामीले अध्ययन गर्न पायौँ र प्रयोग गर्न पायौँ। हाम्रा अटिजम भएका बालबालिका तथा व्यक्तिहरूलाई भविष्यमा इन्डिपेन्डेन्ट लिभिङको लागि आजैबाट हामीले के कस्ता सिपहरू सिकाउनु पर्ने हुन्छ सिक्ने अवसर पायौँ। म अटिजम केयर नेपाल सोसाइटीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अटिजम केयर नेपाल सोसाइटीले अटिजम अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने क्रममा यही कार्तिक 2 गते 12औं साधारण सभा तथा छैटौं अधिवेशन पनि सम्पन्न गरिसकेको छ। सो साधारण सभा तथा छैटौं अधिवेशनले पुनः डाक्टर सुनिता मलेको अमात्यको अध्यक्षतामा आगामी 2 वर्षका लागि 7 जना नयाँ कार्य समिति निर्वाचित गरेको छ, जसमा उपाध्यक्षमा श्याम प्रसाद भण्डारी, सचिवमा नीलम गौतम, कोषाध्यक्षमा कल्पना घिमिरे निर्वाचित हुनुभएको छ भने सदस्यहरूमा विधान श्रेष्ठ, अञ्जना महरा र कृतिका लम्साल रहनु भएको छ। साथै अटिजम अपाङ्गता भएका व्यक्तिहरूको विषयमा जनचेतना जगाउनको लागि गीतकार आनन्द रत्न बज्राचार्यले बोलौ दानी नहेर्ने बोलको गीत रचना गर्नुभएको छ भने सो गीतलाई गायिका कविता श्रेष्ठ र शुभ बहादुर सुनामले गाउनुभएको छ। उक्त गीती एल्बमलाई सोही अधिवेशन तथा साधारण सभामा सार्वजनिक गरिएको थियो। अटिजम अपाङ्गताको विषयमा जनचेतना जगाउनको लागि गीत रचना गरेको बताउनुहुन्छ गीतकार आनन्द रत्न बज्राचार्य।
मेरो भान्जीको छोरी जो सीतापाइलामा अटिजम केयर स्कुल खोलिकन बस्नुभएको छ, म बेला बखत त्यहाँ जाने गर्थेँ। धेरै मान्छेलाई अटिजम बारे थाहै छैन। अझ अटिजम 10वटा अपाङ्गतामध्ये एक हो भन्ने कुरो त शिक्षित व्यक्तिहरूलाई पनि थाहा छैन। धेरै मान्छेलाई अटिजम बारे थाहा दिनुपर्छ र अटिजम भएका नानीहरूको लागि सरकारले कदमहरू चाल्नुपर्छ भन्ने कुरो मेरो मनमा त्यो पसेपछि अनि मैले भने म एउटा गीत रचना गर्छु। मेरो भान्जीको त्यो स्कुलमा म धेरै पटक गएँ अनि उहाँहरूको साइकोलोजी एक्टिभिटिज बच्चाहरूको त्यो हेर्ने, उहाँका अभिभावकसँग कुराकानी गर्ने, म हरसिद्धि पनि पुगेँ, शब्दहरू कोरेँ, त्यो गीत बन्यो। त्यो शब्दको रचना मात्रै मैले गरेको।
अटिजम केयर नेपाल सोसाइटीले अभिभावकहरूलाई तालिम दिने, अटिजम भएका बालबालिकाहरूका लागि विशेष शिक्षा, occupational therapy, art therapy, music therapy लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। दैलेखी सुशीला साईका पनि 4 वर्षीय छोरामा अटिजम अपाङ्गता छ। उहाँको बच्चामा अटिजम छ भन्ने कुराको जानकारी छोरा 14 महिनाको भएपछि पत्ता लाग्यो। पछि उहाँ अटिजम केयर नेपाल सोसाइटीको सम्पर्कमा आउनु भएर अभिभावक बालबालिका तालिम लिने अवसर पाउनुभयो। अटिजम केयर नेपाल सोसाइटीको सहयोग मार्फत आफ्नो बच्चामा धेरै सुधार आएको बताउँदै यस संस्थालाई धन्यवाद दिनुहुन्छ दैलेख निवासी अभिभावक सुशीला शाही।
मेरो छोरा 4.5 वर्ष भयो, ऊ चाहिँ अटिजम छ। मेरो छोरामा 14 महिनामा पहिचान भएको र मैले 19 महिनामा अटिजम केयर नेपाल सोसाइटी काठमाडौँबाट अभिभावक तथा बच्चाको तालिम लिएको हो। बच्चा पहिला त आँखामा आँखा जुदाउन कठिनाइ, बोलाउँदा पनि नहेर्ने, साथीहरूसँग नखेलेर एक्लै खेल्ने त्यस्तो खालको थियो भने अहिले साथीहरूसँग अलि खेल्ने पनि भएको छ र अलिअलि केही शब्दहरू भन्ने बोल्ने गर्छ। टोयलेट जान्छु भन्न सक्छ तर गएर आफै त्यो प्रोसेस सबै गर्न सक्दैन। ड्रइङहरू राम्रो गर्छ, लेख्नमा पनि एकदम स्मार्ट छ। अहिले अटिजम भनेको मैले काठमाडौँबाट जानुभएको सर म्याडमहरूको कार्यक्रममा चाहिँ आफ्नो छिमेकीहरूलाई साथीभाइहरूलाई सबैलाई लगे, उहाँहरू चाहिँ अहिले बुझ्नु भएको छ जे होस् पहिलाको भन्दा। अटिजम केयर नेपाल सोसाइटीमा चाहिँ म 2073 कार्तिकदेखि चाहिँ ट्रेनिङ लिन आएको। अब अहिले चाहिँ हाम्रो अटिजम केयर नेपाल कर्णाली प्रदेश सुर्खेतमै हाम्रो यसको शाखा त्यहाँ स्थापना गरेका छौँ हामीले। यो अटिजम केयर नेपाल सोसाइटीलाई धेरै धेरै धन्यवाद, जो हामी जस्तो अभिभावकहरू पीडितमा हामी बसिराखेका थियौँ छौँ र यो अहिले देशव्यापी रूपमा एकदमै जनचेतना पनि फैलिरहेछ। यो खुसीको कुरा हो र यो अटिजम केयर नेपाल सोसाइटीको एकदमै ठुलो हात छ र एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
अटिजम केयर नेपाल सोसाइटीले अटिजम अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि सन् 2009मा 4 जना बालबालिकाहरूद्वारा आरम्भ प्राथमिक विद्यालय सञ्चालन गरेको हो। यो विद्यालयमा अहिले 20 जना अटिजम अपाङ्गता भएका बालबालिकाहरूले शिक्षा लिइरहेका छन्। उनीहरूले शिक्षा दिनको लागि यो संस्थामा 3 जना विशेष शिक्षकहरूको पनि व्यवस्था गरिएको छ। विद्यालय उमेर नागिसकेका अटिजम अपाङ्गता भएका बालबालिकाहरूका लागि विभिन्न सिपमूलक तथा व्यावसायिक तालिमहरू पनि सञ्चालन गर्दै आएको छ। साथै यस संस्थाले काठमाडौँ मात्र नभएर 7वटै प्रदेशमा रहेका अटिजम अपाङ्गता भएका अभिभावकहरूलाई एकीकृत गरी शाखा स्थापना गरेर दिवा सेवा लगायतका कामहरू पनि सञ्चालन गर्दै आएको छ। अटिजम केयर नेपाल सोसाइटीले देशका विभिन्न जिल्लाहरूमा रहेका अभिभावकहरूलाई सशक्तिकरण गर्ने काम गर्दै आएको बताउनुहुन्छ अटिजम केयर नेपाल सोसाइटीका प्रशासकीय प्रमुख सुरेन्द्र बज्राचार्य।
तुलनात्मक रूपमा जब अटिजमको यो छुट्टै वर्गीकरण आइसकेपछि सरकारले पनि अलिकति हामीलाई सहयोग अभिवृद्धि गरेको जस्तो हामीलाई महसुस भएको छ। जस्तै कि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट पनि, काठमाडौँ महानगरपालिकाबाट पनि केही सहयोग प्राप्त भएको छ। तर यति सहयोग पर्याप्त पक्कै पनि होइन, किनभने निरन्तर रूपमा हामी अटिजम भएका भाइ बहिनीहरूलाई सेवा विस्तार गर्न चाहन्छौँ। सरकारले यसलाई छुट्टै नीति नियम बनाइकन कार्यान्वयन पक्षमा जाने हिसाबले र अटिजम भएका बालबालिकालाई उनीहरूको रोजगार, स्वरोजगार र स्वावलम्बी जीवन बिताउनुको लागि के कस्ता आवश्यकताहरू छन् त्यसलाई मध्यनजर गरिकन चाहिँ अटिजम मैत्री वातावरण दिनको लागि सरकारले छिटोभन्दा छिटो चाहिँ भूमिका निर्वाह गर्नु अत्यन्त आवश्यक छ। अटिजम भएका बालबालिकालाई मैत्रीपूर्ण वातावरणमा उनीहरूलाई भविष्यसम्म चाहिँ सुनिश्चित वातावरण दिन सकोस् भन्ने हिसाबले अभिभावकलाई सशक्तिकरण गर्ने काम अगाडि बढेका छौँ। र यही क्रममा हामी काठमाडौँ मात्र नरहिकन अहिले विभिन्न जिल्लामा जस्तै झापा, सुर्खेत, कास्की, रूपन्देही, चितवन, गुल्मी विभिन्न ठाउँहरूबाट चाहिँ अभिभावकहरू सशक्तिकरण हुने क्रम जारी नै छ। र यो अभिवृद्धि गर्दै अब हामी एउटा चाहिँ हाट निर्माण गर्दै अटिजम भएका बालबालिकाहरूलाई चाहिँ हामीले नगरी कसले गर्ने त भन्ने नै ध्येयका साथ चाहिँ हामी अगाडि बढेको अवस्था छ। र मुख्य उद्देश्य भनेको नै हामी अभिभावकलाई सशक्तिकरण गर्दै उहाँले आफ्नो बालबालिकालाई एउटा हेर्ने वातावरण, एउटा सही तरिकाले केयर गर्ने वातावरण बनोस् भन्ने नै हामी अगाडि बढेका छौँ। अहिलेसम्म चाहिँ हाम्रो 7 प्रदेश अन्तर्गतमा हामी सबैमा प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ 7 प्रदेशमा हाम्रो एउटा फोकल युनिट एउटा बनोस्, त्यसपछि एउटा रेप्लिकेसन गर्दै चाहिँ मोडल सेन्टरलाई सशक्तिकरण गर्दै अगाडि बढ्ने हाम्रो उद्देश्य रहेको छ। अहिले सयौँ अभिभावकहरू चाहिँ तालिम प्राप्त भइकन आफूले बच्चाहरूलाई राम्रो हेरेखरेख गर्ने सक्ने वातावरण बनिसकेका छौँ। अहिले हामी 36औँ ब्याचौँ तालिम सञ्चालन गर्दाखेरि 500 भन्दा बढी अभिभावक फ्यामिलीहरूलाई तालिम गरिसकेको अवस्था छ। त्यसै गरी चाहिँ हाम्रो टिचर्स ट्रेनिङ गरेर थुप्रै स्कुलका टिचर्सहरूलाई हामी तालिम गरेको अवस्था छ।
विश्वको पछिल्लो तथ्याङ्क अनुसार 59 जना बालबालिकाहरूमध्ये एकजनामा अटिजम भएको पाइन्छ। अटिजम केयर नेपाल सोसाइटीका अनुसार नेपालमा करिब 3 लाख अटिजम अपाङ्गता भएका व्यक्तिहरूको संख्या रहेको अनुमान गरिएको छ। अटिजम अपाङ्गता भएका बालबालिकाहरू आफ्नो समस्या आफै बताउन, आफूलाई आवश्यक कुराहरू व्यक्त गर्न सक्दैनन्। यी मध्ये पनि कतिपय व्यक्तिहरू कुनै कुरामा दक्ष हुन्छन् भने कतिपय अटिजम अपाङ्गता भएका व्यक्तिहरू आफ्नो लागि पनि केही गर्न नसक्ने तथा जति बेला पनि सहयोगीको आवश्यकता हुने गर्दछ। शारीरिक रूपमा उनीहरूमा समस्या नभए पनि उनीहरूको बानी व्यवहारमा समस्या हुने हुनाले उनीहरूका अभिभावक तथा स्वयं अटिजम अपाङ्गता भएका व्यक्तिहरूले पनि विभिन्न समस्याहरूको सामना गर्न परेको पाइन्छ। यस संस्था मार्फत गरेका कामहरूबाट पछिल्लो चरणमा अटिजम अपाङ्गताको विषयमा जनचेतना जागेको र अपाङ्गताको वर्गीकरणमा पहिचान पाएको बताउनुहुन्छ अटिजम केयर नेपाल सोसाइटीकी अध्यक्ष डाक्टर सुनिता मलेकु अमात्य।
अब हामीले 2008बाट काम सुरुवात गरेको 12-13 वर्षको दौरान भयो र सुरुको अवस्थामा चाहिँ अटिजमको शब्द नै पनि एकदमै नौलो थियो, पहिचानमा धेरै समस्या थियो, यसलाई डायग्नोसिस गर्न सक्ने जनशक्ति, डायग्नोसिस हुने अवस्था, यो सबै कुरा एकदमै न्यून थियो भने यो दौरानमा आएर पहिचानमा धेरै नै सुधार भएको हामीले पाएका छौँ। र पहिला 7 वर्ष 8 वर्षको बच्चाहरूको डायग्नोसिस हुन्थ्यो भने अहिले 18 महिना 2 वर्षको बच्चाहरूको डायग्नोसिस हुन थालेको छ। त्यो चाहिँ सिग्निफिकेन्टली जनचेतना बढेको भन्ने कुरा बुझिन्छ र डायग्नोसिस गर्न सक्ने क्षमता भएका व्यक्तित्वहरू पनि बढेको भन्ने बुझिन्छ र अभिभावक शिक्षकहरू पनि यस्ता बच्चाहरूसँगको पहिचानमा बढी अवेर भएको र सेन्सिटिभ भएको भन्ने चाहिँ यसले देखाएको छ। र यो दौरानमा मलाई लागेको सबैभन्दा ठुलो महत्त्वपूर्ण एउटा माइलस्टोन भनेको अटिजमको पहिचान पहिलाभन्दा धेरै नै सिग्निफिकेन्टली बढेको छ। र त्यो पहिचान अटिजम भएको बच्चालाई चिन्ने पहिचानमा मात्रै होइन कि अटिजम यो जुन अपाङ्गता इटसेल्फ पनि हाम्रो जुन राष्ट्रिय अपाङ्ग ऐनले यसलाई क्याटेगोराइज गर्यो, त्यसले चाहिँ सरकारको रडारमा पनि यसले पहिचान पाएको छ, जसले गर्दा सरकारी निकायबाट अपाङ्गताको क्षेत्रमा जे जति पनि कार्यहरू हुन्छ अटिजम विषयवस्तुलाई छुट्याइँदैन र बिस्तारै नीति नियम पोलिसिजहरूमा पनि यो विषयवस्तुलाई चाहिँ उन्मुख गराइन्छ भन्ने पनि एउटा ठुलो आशा पलाएको छ। शिक्षाको पहलमा चाहिँ अब हामीले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बच्चाहरूको लागि आमा बुवा हुनुहुन्छ, परिवार, अभिभावक बालबालिका तालिम हामीले सुरुवातदेखि गर्दै आएको जुन कन्टिन्यू गर्छौँ। त्यस्तै गरी शिक्षक तालिमहरू यो पनि शिक्षाकै हेतुले गरिएको, जसले गर्दा विशेष स्कुल लगायतका प्राइभेट मन्टेसरी स्कुलहरू धेरैमा चाहिँ अटिजम भएका भाइ बहिनीहरू कमसेकम प्राइमेरी लेभलमा चाहिँ उहाँहरू इनरोल हुन पाउनु भएको छ।
अटिजम केयर नेपाल सोसाइटीले अटिजम अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न सवालमा वकालत तथा पैरवी गर्ने क्रममा उनीहरूको शिक्षाको लागि पनि काम गरेको छ।
उनीहरूको शिक्षाको लागि सन् 2015मा शिक्षकहरूलाई तालिम प्रदान गर्ने कार्यक्रमको सुरुवात गरियो। विभिन्न विद्यालय तथा मन्टेश्वरीहरूका शिक्षकहरूलाई तालिम प्रदान गरियो। विगतको तुलनामा अटिजम अपाङ्गताको छिट्टै पहिचान पनि हुन थालेको छ। यस वर्ष यो संस्था मार्फत 118 जना नयाँ बच्चाहरूमा अटिजम भएको पहिचान भयो भने यस संस्थाकी अध्यक्ष डाक्टर सुनिता मलेको अमात्यका अनुसार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजबाट महिनामा करिब 20 देखि 25 जना नयाँ बच्चाहरूमा अटिजम भएको पहिचान हुने गरेको छ। यस संस्थाबाट यस वर्ष 56 जनाले नियमित थेरापी सेवा, 54 जना अभिभावकले अभिभावक बालबालिका तालिम, 156 जनाले नर्सिङ सेवा लगायतका सेवा प्राप्त गरेका छन्। ललितपुर महानगरपालिकाले अटिजम केयर नेपाल सोसाइटी तथा अन्य अपाङ्गता भएका बालबालिकाहरूको कार्यक्रम सञ्चालन गर्न सक्दो सहयोग गर्ने बताउनुहुन्छ ललितपुर महानगरपालिकाकी उपमेयर गीता सत्याल।
अटिजमको विषयमा जति अभिभावकले त्यसलाई फिल गर्न सक्नुहुन्छ, अभिभावकले भन्न सक्नुहुन्छ, त्यो कुराहरू मैले भन्न सक्दिनँ। त्यस कारणले अब ललितपुर महानगरपालिकाले के कार्य गर्दाखेरि यो संस्थालाई सस्टेनेबिलिटी बनाउनको लागि मद्दत पुग्छ, त्यो काम गर्न चाहिँ म तपाईँहरू सँगसँगै हातेमालो गर्न चाहन्छु। के गर्दाखेरि यो संस्थाको मात्रै यस्ता बालबालिकाहरूको भविष्यलाई सुनिश्चित गर्न सकिन्छ, हामीले के गर्दाखेरि यो संस्थालाई दिगो बनाउने एउटातर्फ छ भने बालबालिकालाई सस्टेनेबिलिटी बनाएर उनीहरूलाई आफूले म केही गर्न सक्छु भन्ने क्षमता बिल्डअप गर्नको लागि के गर्नुपर्छ अब ललितपुर महानगरपालिकाले, यो दुईटा कुरा यहाँले मलाई दिनुभयो भने मैले अब आगामी दिनमा बजेट बनाउँदा बालबालिकाहरूलाई अब सस्टेनेबल बनाउन र उनीहरू आफ्नो काम आफै गर्न सक्ने क्षमतावान बालबालिका बनाउन के के गर्नुपर्छ, म त्यसको लागि बजेट विनियोजन गर्न तत्पर छु। मैले यहाँहरूसँग प्रतिबद्धता पनि गरेको छु। र हामीसँग अपाङ्गता भएका व्यक्तिहरू हेर्ने छुट्टै डिपार्टमेन्ट पनि छ, महिला तथा बालबालिका सेक्टर छ। त्यसको अहिले संयोजकको रूपमा नेपाल सरकारले ऐनमा नै उपप्रमुखलाई अपाङ्गता भएका व्यक्तिहरूको अध्यक्ष संयोजक गर्ने जिम्मा उपप्रमुखलाई दियो। मैले गर्न सक्ने चाहिँ के हो त, मलाई पनि यहाँले एउटा सुझावको रूपमा दिनु पर्यो। म पनि तपाईँहरूको पीडामा मलम लगाउनको लागि तयार छु। ललितपुर महानगरपालिकाले पनि भोलिका दिनमा बजेट विनियोजन गर्दा हामीले 10 प्रकारको अपाङ्गता भएका सबैलाई समान तरिकाले हामी बजेट विनियोजन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
नमस्ते दाई।
नमस्ते बहिनी, नमस्ते।
बच्चालाई अस्पताल नलगेर विद्यालयतिर पो ल्याउनु भएको छ त।
यो छोरीलाई यसो स्कुल भर्ना गराउनु भनेर ल्याएको नि।
लौ, यस्तो बच्चाले पनि पढ्छ र? हिँड्दा पनि लरबरिन्छ, बोल्दा पनि बोल्दैन, अनि फेरि मुखबाट पनि राल चुहिराख्दो रहेछ। खै मैले त पत्याइन है।
नमस्ते है दुईजनालाई नै।
नमस्कार है, नमस्कार
नमस्कार है, नमस्कार।
बच्चाको बारेमा के कुरा हुँदैछ यहाँ?
सर। उहाँ दाई छोरी भर्ना गर्न लिएर आउनु भएको रे। म त छक्क परिराखेको छु, यस्तो बच्चालाई पनि पढाउने र?
ल, त्यस्तो भन्न कहाँ पाइन्छ? पढ्न पाउने त सबैको मौलिक हक हो। सबै बच्चाले आफ्नो क्षमता अनुसार पढ्न सक्छन् नि, बरु पढाउने तरिका चाहिँ फरक हुन सक्छ। त्यो त फेरि विद्यालयको काम हो।
ए हो र सर?
फेरि यस्तो कुरा गरेर पढ्नबाट वञ्चित गरियो भने त्यो त अपाङ्गताको आधारमा गरेको विभेद भइहाल्यो नि। यस्तो विभेद हाम्रो संविधान अनुसार पनि गर्न पाइँदैन र गरेमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 ले दण्ड जरिवाना समेतको व्यवस्था गरेको छ।
ए लौ, मलाई त थाहै थिएन सर, माफ गर्नुहोस् है दाई, मैले नजानेर तपाईँको अनि बच्चाको मन दुखाएँ।
ल हिँड्नुहोस् भित्र, म आजै यी नानीको भर्ना गराइदिन्छु।
अपाङ्गता भएकै आधारमा व्यक्तिलाई कुनै पनि अधिकारबाट वञ्चित गर्नु अपाङ्गताको आधारमा गरिने विभेद र कानूनी अपराध हो।
सामाजिक न्यायका लागि डिपिओडी डेनमार्कको सहयोगमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल।
श्रोता साथीहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्ना संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
आज तल चौतारोमा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है।
म त आउला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिन।
लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ।
ए हो र नानी, बल्ल पो कुरा बुझेँ त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त।
के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाउँ।
जनहितका लागि नेपाल अपाङ्ग महिला संघ।
ओहो, नमस्कार है वडा अध्यक्षज्यू, आज हाम्रोतिर पो आउनु भएछ।
नमस्कार बहिनी, नमस्कार। यसो तलतिर जाँदै थिएँ, तपाईँसँग पनि भेटौँ भनेर नि। छोरी स्कुल जान पनि थालिछिन्, अनि उनको अपाङ्गता परिचय पत्र बनाउनु भयो त?
खै वडा अध्यक्षज्यू, बनाउने त भनेको, मलाई त कता के गर्ने के गर्ने केही थाहा छैन। अब फेरि बनाएर पनि के गर्नु, हुने केही होइन।
ल त्यसो भनेर कहाँ हुन्छ? परिचय पत्र त उसको कानुनी अधिकार हो नि। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को दफा 4 मा परिचय पत्र सम्बन्धी व्यवस्था छ नि।
ए
परिचय पत्र लिन तपाईँले वडा कार्यालयमा गएर नानीको जन्म दर्ता वा नियमअनुसार चाहिने कागजात पेश गरेर सिफारिस लिने।
हजुर।
अनि गाउँपालिका कार्यालयमा परिचय पत्र पाऊ भन्ने निवेदन दिने।
ए
अपाङ्गता समन्वय समितिको बैठकमा निवेदनमा आवश्यक छलफल गरेर पालिकाले परिचय पत्र त दिइहाल्छ नि।
त्यो त हो, तर यो परिचय पत्र बनाएपछि मेरी छोरीले के पाउँछ त?
यो त एउटा पहिचानको कुरा पनि त हो नि बहिनी। फेरि परिचय पत्र लिएपछि विद्यालयमा छात्रवृत्ति लिन, सरकारले दिएका विभिन्न प्रकारका सुविधा लिन, गाडी भाडा लगायत अरू विषयहरूमा दिएको छुट र सुविधाहरू लिन, सहायक सामग्री लिन, सब थोक गर्न यो परिचय पत्र त नभई हुन्न नि।
ओहो, राम्रो कुरो पो रहेछ। हस्, म भोलि नै वडा कार्यालय गएर सबै प्रक्रिया अगाडि बढाउँछु। जानकारीको लागि धेरै धेरै धन्यवाद है।
सामाजिक न्यायका लागि डिपिओडी डेनमार्कको सहयोगमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल।
केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लगअन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
समानताका लागि आवाज भक्तपुरको 20औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशन भक्तपुरमा सम्पन्न भएको छ। सो अधिवेशनले श्रीराम मानन्दरको अध्यक्षतामा 5 जना सदस्य मनोनित हुने गरी 11 सदस्यीय नयाँ कार्यसमिति निर्वाचित भएको छ, जसमा उपाध्यक्षमा गोपाल भूमि, महासचिवमा मुना मुलेपति, कोषाध्यक्षमा बिनु थापा, सहमहासचिवमा शोभा बाटी चयन हुनुभएको छ भने सदस्यहरूमा सुरेश राज भण्डारी, लक्ष्मीश्वरी लोहान, गंगामाया कसलबोट, विजेश बज्राचार्य र कृष्ण जोन्छे चयन हुनुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आयोजना एवं राष्ट्रिय अपाङ्ग महासंघ नेपालको सहयोगमा अपाङ्गता क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले सञ्चालन गरेका कार्यक्रमहरूको विषयमा अन्तर्क्रिया कार्यक्रम गरियो। सो कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका महाशाखा प्रमुख तथा सहसचिव ज्ञानेन्द्र पौडेलले अपाङ्गता भएका व्यक्तिहरूका लागि वकालत, पैरवी तथा हक अधिकार सुनिश्चितका लागि मन्त्रालय सधैँ साथमा रहेको बताउनुभयो। सो छलफलमा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले आफूले गरेको कार्यक्रमहरूको विषयमा प्रस्तुति गर्नुभएको थियो।
नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघ र आईसीआरसी को आयोजना तथा बुद्ध इन्टरनेसनल स्कुलको सहयोगमा व्हीलचेयर बास्केटबल खेलाडी तथा प्रशिक्षकहरूलाई एक हप्ते तालिम प्रदान गरियो। सो एक हप्ते तालिममा अमेरिकाका माइक र क्यानाडाका पलले प्रशिक्षण दिनुभएको थियो। सो तालिममा 24 जना खेलाडी र 14 जना प्रशिक्षक कोचलाई तालिम प्रदान गरिएको थियो।
रत्न पार्क, रत्न पार्क, रत्न पार्क। हत्तेरिका, कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि। अब यस्तो भिडभाडमा कहाँ राख्ने होला?
भाइ, यो सिट छोडिदिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त।
बल्ल बल्ल पाएको सिट किन छोड्ने?
ऊ त्यहाँ माथि हेर्नुहोस् त के लेखेको छ। यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुहोस्। यो सिटमा बस्न पाउने उहाँको अधिकार हो।
कति ल्याङ ल्याङ गरे, ल ल छोडिदिए।
धन्यवाद दाई।
यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्।
नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।